ओके, अब जुन यो क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने टपिक छ, तिमीहरूले सायद 9 क्लासमा पनि अलिकति त पढेको नै होला, जहाँसम्म मलाई लाग्छ अलिकति पढेको जस्तो लाग्छ मलाई। अब यसबाट एउटा 4 मार्क्सको क्वेसन सामान्यतः आउँछ, लङ एन्सर क्वेसन आउँछ, एउटा 4 मार्क्सको आउने गरेको छ। ओके, सो अब योबाट आउने सामान्यतः क्वेसन्सहरू त्यस्तो गाह्रो क्वेसन्सहरू हुँदैन, लगभग लगभग रिपिटेड टाइपको नै क्वेसन्सहरू नै हुन्छ, त्यसैले केही खासै चिन्ता गर्नु पर्दैन। अब क्लासिफिकेसन अफ एलिमेन्ट्स भनेको तत्त्वहरूको वर्गीकरण भनेर भनिन्छ। जसरी हामीले सजीवहरूको वर्गीकरण पढेका थियौँ कि जुन जुन एउटै एउटै गुणहरू भएको, प्रपर्टिजहरू भएका जीवहरू छन् अथवा लिभिङ थिङ्सहरू छन्, तिनीहरूलाई एउटा एउटा ग्रुपहरूमा मिलाएर राख्नु। यहाँ पनि तत्त्वहरूको वर्गीकरण अथवा क्लासिफिकेसन अफ एलिमेन्ट्सले के बुझिन्छ भने उस्तै उस्तै जुन गुणहरू, प्रपर्टिज भएका तत्त्वहरू अथवा एलिमेन्ट्सहरू छन् हो, तिनीहरूलाई त्यही अनुसार मिलाएर राख्नु र जुन तत्त्वहरू सबैभन्दा एकअर्काको प्रपर्टिजहरू, गुणहरू नजिक मिल्छ त्यसलाई त्यो अनुसार मिलाएर राख्नु नै के हो त, क्लासिफिकेसन अफ एलिमेन्ट्स हो। अब यो एलिमेन्ट्सहरूलाई वर्गीकरण गर्ने काम चाहिँ कसरी गरिन्छ त भन्दा यो पिरियोडिक तालिकाको आधारमा अथवा पिरियोडिक टेबलको आधारमा गरिन्छ। अब यो पिरियोडिक टेबलको आधारमा गरिराख्दाखेरि पहिले धेरै प्रकारका पिरियोडिक टेबलहरू बने हो। अब डोबेर्नियर ट्रायड्स भनेर भनिन्छ, न्युल्यान्ड ल अफ अक्टेभ्स भनेर भनिन्छ, लोथरमियर कर्भहरू भनेर भनिन्छ, विभिन्न प्रकारका चाहिँ तिमीहरूका टेबलहरू बनेका थिए, तालिकाहरू बनेका थिए। सबैभन्दा सक्सेसफुल हुने सुरुमा, सबैभन्दा सक्सेसफुल सुरुमा हुने चाहिँ कस्तो थियो त, मेन्डेलिभको पिरियोडिक तालिका थियो। र मेन्डेलिभले पहिले बनाएको पिरियोडिक तालिका चाहिँ यस्तो थियो, ठिक छ। मेन्डेलिभले पहिले सुरुमा बनाएको पिरियोडिक तालिका चाहिँ यस्तो थियो है। अब हाम्रो अहिलेको जस्तो जस्तो पनि देखिन्छ हो। र यो पिरियोडिक तालिकाले ठुलो क्रान्ति ल्याएको, ठुलो रिभोल्युसन ल्याएको थियो यो काममा है। अब मेन्डेलिभको पिरियोडिक तालिकाको कुरा गर्दाखेरि दिमित्री मेन्डेलिभले 1869मा, दिमित्री मेन्डेलिभले 1869मा चाहिँ यो तालिका बनाएका थिए। र यसको मेन ल कुन नियममा बनाएका थिए त भन्दाखेरि पिरियोडिक ल, यसको पिरियोडिक नियम छ, यो नियमले के भन्छ त भन्दा properties of elements are periodic functions of their atomic masses. के अरे, properties of elements are a periodic function of their atomic masses. Atomic mass भनेको के हो त, आणविक पिण्ड भनेको के हुन जान्छ, तिमीहरूको जतिवटा प्रोटोन छ प्लस जतिवटा न्युट्रोन छ त्यो सबैलाई जोड्यो भने के आउँछ, आणविक पिण्ड आउँछ, अटोमिक मास आउन जान्छ, ठिक छ। अटोमिक मास भनेको total number of proton plus total number of न्युट्रोनलाई atomic mass भनिन्छ। र उनले के भने त periodic function of their atomic mass हो। अब यो पिरियोडिक फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि यिनीहरू कुनै कुनै पोइन्टमा गएर रिपिट हुन जान्छ यिनीहरूको प्रपर्टी। जस्तै यहाँ हेर त, हिलियम भयो नि, यहाँ घुमो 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 अनि नियोन, हिलियम र नियोनको चाहिँ एउटै प्रपर्टी छ है। Helium, neon, argon, krypton, xenon, रेडोनहरू यिनीहरूको चाहिँ एउटै प्रपर्टी छ है, यिनीहरूको एउटै गुणहरू छ है भनेर उनीहरूले भन्न खोजेको हो। ओके, यो चाहिँ तर के को आधारमा मिलाइएको छ त, अटोमिक मास, आणविक पिण्डको आधारमा मिलाइएको छ। आणविक पिण्ड भनेको जम्मा प्रोटोन र जम्मा न्युट्रोनहरू जोड्नु। अब यहाँनिर दुईटा कुरा हुन्छ, ग्रुप र पिरियड। ग्रुप्सहरू भनेको जुन यो ठाडो आइरहेका छन् अथवा भर्टिकलमा छन् त्यसलाई ग्रुप्स भनिन्छ। जस्तै यो helium, neon, argon, krypton, xenon, radon, यो हेर त यिनीहरू सबै केमा छन्, एउटै ग्रुपमा छन्। त्यसै गरी यो hydrogen, lithium, sodium, potassium, copper, rubidium, silver यिनीहरू एउटै ग्रुपमा छ। Beryllium, magnesium, calcium, zinc, strontium यिनीहरू एउटै ग्रुपमा छ, ठिक छ। अब पिरियड भनेको चाहिँ यस्तो होरिजेन्टल्ली लिनु पर्यो। पिरियड भनेको जस्तै हाइड्रोजनको एउटा पिरियड हो, helium, lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, यो एउटा पिरियड हो। Neon, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, यो एउटा पिरियड हुने भयो। अब यहाँ हेर त, यो दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जति पिरियड रहेछ यसमा।
ग्रुपको कुरा गर्ने भने यहाँनिर यसो हेर्दा 8वटा ग्रुपहरू छ। बुझ्यौ तिमीहरूले पिरियड र ग्रुप भनेको के रहेछ भनेर? पिरियड भनेको तिमीहरूले होरिजेन्टल्ली हेर्छौ, तेर्सो हेर्छौ, र ग्रुप भनेको तिमीहरूले ठाडो हेर्छौ। ठाडोमा जुन एउटा लाइनमा इलिमेन्टहरू ढिका ढिका इलिमेन्टहरू बनिरहेको छ त्यो भयो। अब अर्को कुरा उनले के गर्यो भने जुन तत्त्वहरू चाहिँ डिस्कभर गरिसकेको छैन, पत्ता लागेको छैन, त्यसको लागि उनले ठाउँ पनि दिए, ग्याप्स फर अनडिस्कभर्ड एलिमेन्ट्स। ठिक छ, जुन एलिमेन्ट्सहरू डिस्कभर भएका छैनन्, थिएनन्, जुन तत्त्वहरू चाहिँ त्यो बेलामा पत्ता लागेका थिएनन्, मेन्डेलिभको पालासम्म पत्ता लागेको थिएनन्, उनले चाहिँ भने ए अब यो तत्त्व पत्ता लागेको छैन यो बिचमा, भनेपछि यहाँ पनि केही न केही चाहिँ तत्त्व हुनुपर्छ है भन्ने कुरा चाहिँ उनले बताए। त्यसै गरी उनले के गर्यो भने उस्तै गुण भएका, उस्तै प्रपर्टिज भएका जुन रासायनिक गुणहरू हुन्छ, जुन केमिकल प्रपर्टिजहरू हुन्छ, त्यसलाई एउटै केमा राखे, ग्रुपमा राखे। ठिक छ, एउटै प्रपर्टिज भएकोलाई एउटै ग्रुपमा उनले राखे। त्यसै गरी उनको पिरियडिक तालिकाले, पिरियडिक टेबलले अर्को काम पनि के गर्यो भन्दा विभिन्न जुन तत्त्वहरू छ, जुन एलिमेन्टहरू छ, तिनीहरूको आणविक पिण्ड, एटोमिक मासलाई पनि करेक्ट गर्ने काम गर्यो। त्यसै गरी एनोम्यालस पेयर भनेर छ। ठिक छ, अब कुनै कुनै यस्ता यस्ता तत्त्वहरू थिए जुनको चाहिँ एक्ज्याक्टली यो यहीँनिर पर्छ अथवा यो यही हो भन्ने कुराहरू पनि थिएन, त्यसलाई पनि अलिकति मिलाएर नै राख्ने काम गरे। जस्तै आयोडिन टेलुरियमहरू छ, हो, आयोडिन टेलुरियमहरूलाई पनि यसले चाहिँ के गर्यो भन्दा यहाँनिर चाहिँ आयोडिन टेलुरियमहरू यिनीहरूलाई कहाँ राख्ने भन्ने कुरा थाहा थिएन, तर उनले चाहिँ अलिकति मिलाएर राखिदियो कि एटोमिक मासमा यदि त्यही अनुसार घुम्दै जाने हो भने why not atomic मासको आधारमा राख्ने त भन्ने आधारमा उनले त्यसरी चाहिँ त्यहाँ मिलाएर राखिदिए। त्यसै गरी ट्रान्जिसन एलिमेन्ट्स, हामी यिनीहरूको बारेमा पढ्छौँ। ट्रान्जिसन एलिमेन्ट्सहरू भनेको सामान्यतः तिमीहरूको सबै धातुहरू जुन हुन्छ, मेटल्सहरू, सिल्भर, त्यसै गरी आइरन, कप्परहरू, यिनीहरू भ्यालेन्सीको आधारमा यिनले चाहिँ मिलाएर राखे। तिमीहरूलाई थाहा छ भ्यालेन्सी भनेको के हो? मलाई कसैले बुझाइदेऊ त, भ्यालेन्सी भनेको के हो?
Number of electron participates in chemical reaction.
Valency भनेको चाहिँ कम्बाइनिङ क्यापासिटी भनेर भनिन्छ। कम्बाइनिङ क्यापासिटी, भ्यालेन्स इलेक्ट्रोन्स हुन्छ, अर्को भ्यालेन्स सेल हुन्छ। भ्यालेन्स सेल भनेको सबैभन्दा कुनै पनि एटममा सबैभन्दा बाहिरको सेल जहाँनिर इलेक्ट्रोन घुम्छ त्यसलाई हामी के भन्छौँ? भ्यालेन्स सेल भनेर भन्छौँ। ओके, सबैभन्दा बाहिरको सेल जहाँनिर इलेक्ट्रोनहरू घुम्छ त्यसलाई हामी के भन्छौँ? भ्यालेन्स सेल भनेर भन्छौँ। त्यो इलेक्ट्रोन्सहरूलाई भ्यालेन्स इलेक्ट्रोन्स भनेर भनिन्छ। त्यहाँ भएका इलेक्ट्रोन्सहरूलाई भ्यालेन्स इलेक्ट्रोन्स भनिन्छ। भ्यालेन्सी भनेको चाहिँ कस्तै कम्बाइन हुन सक्छ, उनीहरूको जोडिन सक्ने क्षमतालाई भ्यालेन्सी भनेर भनिन्छ। अब यो मेन्डेलिभ पिरियडिक टेबलको फाइदा के छ त? है, म पूर्णतः सिलेबसकै आधारमा कुरा गरिरहेको छु है। यसको फाइदा के के थियो त भन्दाखेरि यसले चाहिँ के पनि भन्न सक्यो भने ए यो खाली ठाउँ छ यहाँनिर, यो तत्त्वहरू, यो एलिमेन्ट्सहरू चाहिँ पत्ता लागिसकेको छैन, पत्ता लाग्छ है, अहिले पत्ता नलागे पछि पत्ता लाग्छ भनेको उनले चाहिँ प्रेडिक्सन गर्न सके क्या, भविष्यवाणी गर्न सके। अर्को उनले गरेको महत्त्वपूर्ण काम भनेको उस्तै उस्तै प्रपर्टिज भएको एलिमेन्ट्सलाई ग्रुपमा राख्ने, उस्तै उस्तै प्रपर्टिज भएको एलिमेन्ट्सलाई ग्रुपमा राखे। अर्को उनले गरेको एटोमिक मासहरू करेक्ट गर्ने काम गरे। अर्को कुरा भनेको चाहिँ यस्तो टेबल अहिलेसम्म त्यति बेलासम्म बनिसकेको थिएन। त्योभन्दा अगाडि अब विभिन्न टेबलहरू बनेको थियो, तर तिनीहरूले चाहिँ 8-10 वटा 10-15 वटा इलिमेन्ट्सहरूसँग राम्ररी काम गर्न सक्थ्यो। अथवा कुनैले यो मेन्डेलिभको भन्दा राम्रो काम गरे पनि, जस्तै लोथर मेयर कर्भ, लोथर मेयर कर्भले चाहिँ योभन्दा राम्रो काम गर्थ्यो, तर लोथर मेयर कर्भमा लफडा के भयो भन्दा त्यसले चाहिँ केही प्रेडिक्सनै गर्न सकेन कि, त्यसले केही प्रेडिक्सनै गर्न सक्दैन थियो, त्यही भएर त्यसले पनि फेल खायो। तर यसले चाहिँ धेरै काम गर्न सक्यो। अर्को भनेको नयाँ जुन मोडर्न पिरियडिक टेबल छ त्यसको लागि पनि यसले चाहिँ फाउन्डेसन बनायो। त्यसै गरी अर्को कुरा भनेको चाहिँ तत्त्वहरूको रासायनिक गुण अनुसार, केमिकल प्रपर्टिज अनुसार चाहिँ यसले काम गर्न थाल्यो। ठिक छ, मेनली यो कुराहरू छन् यसको मेरिट्स।
अब यसको डिमेरिट्स अन्तर्गत के आउँछ त भन्दाखेरि कुनै कुनै बेला के भयो भन्दा धेरै आणविक पिण्ड भएकोलाई अगाडि राख्यो, थोरैकोलाई पछाडि। हाम्रो त के हुनुपर्ने हो, सुरुमा लोवर एटोमिक मास आउनुपर्ने हो, पछि हायर आउनुपर्ने हो। तर काहीँ काहीँ के भइदियो त, सुरुमा हायर आइदियो अनि लोवर आइदियो। त्यसै गरी कुनै कुनै तत्त्वहरूले चाहिँ जुन प्रपर्टिजहरू देखाउनु पर्ने हो त्यो देखाएन, ठिक छ। जस्तै प्रपर्टिज जहाँ राखेको छ त्यो अनुसार प्रपर्टिज हुनुपर्ने, त्यो अनुसार प्रपर्टिज थिएन। जस्तै आर्गन र पोटासियम, कोबाल्ट र निकलहरूलाई चाहिँ जसरी मिलाइएको थियो त्यसरी मिलाउनु हुँदैन, कुरा बिग्रेको थियो त्यो आइरन, कोबाल्ट, निकलहरू मिलाउँदाखेरि। त्यसै गरी यसमा चाहिँ नोबल ग्यासेसहरू त्यो बेलामा, अब यहाँ यदि कुनै नोबल ग्यास इन्क्लुडेड छ भने, यदि यहाँ कुनै नोबल ग्यास इन्क्लुडेड छ भने यो पछि राखिएको कुरा हो, ठिक छ। तर त्यो बेलासम्म कुनै पनि नोबल ग्यासहरू जुन हिलियम, नियोन, जेनोन, रेडोनहरू जुन छ, जसको चाहिँ बाहिरको जुन भ्यालेन्स सेल छ त्यो फुलफिल भइसकेको छ, यसले रियाक्सन गरिराख्नु पर्दैन, त्यो थिएन। त्यसै गरी आइसोटोप्सहरूको लागि त्यहाँनिर कुनै ठाउँ थिएन। अब यो आइसोटोप्सहरू भनेको के हो भन्दा एटोमिक नम्बर सेम हुने तर एटोमिक मास बेग्लै हुने। जस्तै एक्जाम्पलको रूपमा एउटा यो हाइड्रोजन भयो, अर्को यो ड्युटेरियम भयो, अर्को यो ट्रिटियम भयो। यसमा के छ, एटोमिक नम्बर सेम छ, यो तलकोले एटोमिक नम्बर आणविक सङ्ख्या देखाउँछ, तर यिनीहरूको आणविक के छ त पिण्ड, एटोमिक मास बेग्लै छ। हाइड्रोजन, ड्युटेरियम, ट्रिटियम, ठिक छ। अरू पनि आइसोटोप्सहरू हुन्छन्। ओके, यो एउटा एक्जाम्पल भयो। अब यसलाई एटोमिक मासको आधारमा राख्ने हो भने यिनीहरूको रासायनिक जुन गुण छ सेम हुन्छ, उस्तै हुन्छ। यिनीहरूको जुन फिजिकल प्रपर्टिजहरू हुन्छ त्यो बेग्लै होला, तर रासायनिक गुणहरू एउटै हुन्छ। तर अब यिनीहरूलाई यदि त्यो टेबलमा राख्ने हो भने त यिनीहरू विभिन्न ठाउँमा हुन्छ, भनेपछि त लफडा सिर्जना भयो हो, यो भएन। त्यसै गरी हाइड्रोजनको पोजिसनलाई पनि एक्ज्याक्टली भन्न सकिएन के, हाइड्रोजन कहाँनिर पर्छ त, ठिक छ। अब कहिलेकाहीँ हाइड्रोजनले लवणको जस्तो, ए सरी, हाइड्रोजनले कहिलेकाहीँ अम्लको जस्तो पनि काम गर्छ, एसिडको जस्तो पनि, कहिलेकाहीँ बेसको जस्तो, क्षारको जस्तो पनि काम गर्छ। अब यसलाई राख्ने भए त राख्ने कहाँ एक्ज्याक्टली, त्यो पनि डिसिजन भएन। अब यो बेलासम्ममा लगभग 118वटा इलिमेन्ट्स छ, विचार हेर न, त्यो बेलामा 63वटा इलिमेन्ट्सहरू मात्रै थियो, ठिक छ। यो कुराहरू छ। त्यसै गरी इलेक्ट्रोनिक कन्फिगुरेसन भनेको इलेक्ट्रोनहरू कसरी एरेन्जमेन्ट भएको छ भन्ने कुराहरूको पनि खासै ध्यान दिएन, किनभने यो चाहिँ कुरा कति बेला आयो भन्दा लगभग 1900 पछि मात्रै आएको कुराहरू हो। इलेक्ट्रोन कसरी बसेको छ सेलहरूमा भन्ने कुराहरू चाहिँ जुन बोहरको थ्योरी आयो त्यसपछि मात्रै यो कुराहरू अलिकति राम्ररी बुझियो। तर त्यो बेलासम्म त मेन्डेलिफले त 1800 लगभग 69तिर गरेको काम हो, त्यही भएर धेरैवटा त्रुटि हुनु स्वाभाविक नै थियो। त्यसपछि आयो मोडर्न पिरियडिक टेबल। यो चाहिँ एकजना हेनरी मोस्ले भन्ने मान्छेले बनाएको हो र अहिलेसम्म पनि हामी यही टेबलको नै प्रयोग गर्दै आइरहेका छौँ। ओके, यो टेबल जुन छ हामी यही टेबलकै प्रयोग गरेर आइरहेका छौँ। तिमीहरूले यदि सक्छौ भने 1 देखि 30 सम्म याद गर, यदि सक्दैनौ भने पनि मिनिमममा 1 देखि 20 सम्म चाहिँ तिमीहरूलाई आउनै पर्छ। 1 देखि 20 सम्म तिमीहरूलाई अब जस्तै hydrogen, helium, lithium, beryllium, boron, carbon, nitrogen, fluorine, sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon, potassium, calcium, scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel, copper, zinc, यहाँसम्म तिमीहरूलाई आयो भने बेटर। र यिनीहरूको एटोमिक मास पनि आयो भने राम्रो, एटोमिक मास आएर एटोमिक नम्बर आयो भने राम्रो, आएन भने पनि तिमीहरूले 20 सम्म चाहिँ याद गर्नै पर्छ। एनी how 1 देखि 20 सम्मको एलिमेन्ट्सहरू तिमीहरूले याद गर्ने पर्ने। अब यसको फिचर्स के छ? मेन कुरा भनेको अब मोडर्न पिरियडिक तालिका, मोडर्न पिरियडिक लमा चाहिँ के भयो भन्दा elements are periodic functions of their atomic number भनेको अब जति पनि तत्त्वहरू छन् तिनीहरूलाई चाहिँ तिनीहरूको आणविक सङ्ख्याको आधारमा के गरियो त मिलाइयो। जस्तो 2 नम्बरमा लेखेको छ नि, properties of elements are periodic functions of their atomic numbers. अब चाहिँ आणविक सङ्ख्याको आधारमा चाहिँ के गरियो त यो पिरियडिक नियम बनाइएको छ। यसमा यो पिरियडिक तालिकामा 18वटा ग्रुप, 7वटा पिरियड छ। ग्रुप र पिरियडको परिभाषा त्यही अगाडिको जस्तै। यसमा चाहिँ ग्रुप 18मा नोबल ग्यासेसहरू राखिएको छ। ल्यान्थेनाइड एक्टिनाइड्सहरूको लागि सेपरेट रोजहरू छ। ट्रान्जिसन मेटल्सहरूलाई बिचमा राखिएको छ। जुन यो सबै निलो छन् नि, निला, यो 3 देखि 12 सम्म जति पनि निलो छन् यिनीहरू सामान्यतः के हुन् त? ट्रान्जिसन मेटल्सहरू हुन्। यसको बारेमा पनि हामी पढ्छौँ। त्यसै गरी यिनीहरूलाई चाहिँ एसपिडिएफ ब्लकमा विभाजन गरिएको छ, यो पनि हामी पढ्छौँ, चिन्ता नगर। त्यसै गरी यसले चाहिँ एलिमेन्ट्सहरूको, तत्त्वहरूको गुणहरू, प्रपर्टिजहरू पनि राम्रोसँगले त्यसको भविष्यवाणी गर्न सकौँ। आइसोटप्सहरू जुन छन्, आइसोटप्सहरूलाई पनि जहाँनिर राख्नुपर्ने हो त्यही कुरा पायो। त्यसै गरी अब एसपिडिएफ को आधारमा राखिएको छ भनेपछि इलेक्ट्रोनिक कन्फिगरेसनलाई पनि ध्यानमा दिएर नै यसमा के गरिएको थियो त? मिलाइएको थियो है। कहीँनिर तिमीहरूलाई केही क्वेसन आउँछ भने सोध है, कहीँनिर केही क्वेसन आउँछ भने सोध, केही क्वेसन सोध्न मन छ भने सोद्धा हुन्छ। जस्तै यहाँ हेर, यो 1 छ, 18वटा के छ त यहाँनिर ग्रुपहरू छ। यो ग्रुप 1, ग्रुप 2, यो ग्रुप।
सर।
हजुर।
आइसोटप्सहरूको त एटोमिक नम्बर सेम हुन्थ्यो भने त्यसलाई चाहिँ कसरी म्यानेज गरिन्थ्यो यो टेबलमा?
एटोमिक नम्बर सेम होइन नि नानी, एटोमिक मास सेम हो।
ए ओके सर।
यहाँको डेफिनेसन एटोमिक नम्बर सेम होइन। अब यहाँ 18वटा के छ त? ग्रुपहरू छ। यहाँ hydrogen, lithium, neon, sodium, rubidium, caesium, francium एउटा group, beryllium, magnesium, calcium, strontium यहाँनिर छ जुन रेडियम, यिनीहरू एउटा ग्रुप हो। त्यसरी 18वटा ग्रुप यहाँनिर छ। अब यो पहिलो ग्रुप भनेको अल्काली मेटल्सहरू हो, दोस्रो भनेको अल्कलाइन अर्थ मेटल्सहरू हो। यो 3 देखि 12 सम्मका जुन छन् यिनीहरूलाई ट्रान्जिसन मेटल्सहरू भनेर सामान्यतः भनिन्छ। यो 17औंलाई हेलोजेन भनिन्छ, यो 18औंलाई तिमीहरूको नोबल ग्यासेसहरू भनेर भनिन्छ। अब यो बिचमा तिमीहरूको के पर्छ त भन्दाखेरि यो जुन हरियो हरियो तिमीहरूले देखिरहेका छौ यिनीहरू सबै के हुन् त? मेटलोइड्सहरू हुन्। कहिलेकाहीँ धातु जस्तो पनि काम गर्छ, कहिलेकाहीँ अधातु जस्तो पनि काम गर्छ। अनि यो 14 देखि सुरु हुन्छ सामान्यतः नन मेटल्सहरू, अधातुहरू। ओके, यो कुरा छ, मेन कुरा चाहिँ यो हो। यसको बारेमा हामी फेरि पढ्छौँ। यसको एडभान्टेजेस के भयो त भन्दा जब यो चाहिँ आणविक सङ्ख्या अथवा एटोमिक नम्बरको आधारमा हामीले काम गऱ्यौँ नि, एटोमिक नम्बरको आधारमा काम गर्दाखेरि जति पनि पहिले जे जे बिग्रेको थियो टेबलमा त्यो सप्रियो धेरै जसो कुराहरू। त्यसै गरी कन्सिस्टेन्सी भनेको मानव कुनै नयाँ इलिमेन्ट थप्नु पर्यो टेबलमा भने यस्तो भएन कि ए यसलाई कहाँ राख्ने यार भन्ने त्यो केही लफडै भएन क्या, सजिलैसँग काम भयो। त्यसै गरी नोबल ग्यासेसहरूलाई पनि इन्क्लुड गरियो, इलेक्ट्रोनिक कन्फिगरेसनको आधारमा राखियो, आइसोटोप्सहरूलाई पनि ठाउँमा राखियो। हाइड्रोजनको पोजिसन एक्ज्याक्ट नभए पनि, हाइड्रोजनको पोजिसन एक्ज्याक्ट नभए पनि के भयो त? ल ठिकै छ। जुन यसको धेरै प्रपर्टी छ, धेरै जसो चाहिँ यसले के अरे मेटालिक प्रपर्टी देखाउँछ, हो त्यसमा राखियो। प्रेडिक्सन गर्न सकौँ, ल्यान्थेनाइड एक्टिनाइड्स मिलाइयो, ग्रुप र पिरियडहरूलाई मोर क्लियरली डिफाइन गरियो। यसमा यो पर्छ, यसमा यो पर्छ, यसमा यो पर्छ, यो मेटल हो, यो नन मेटल हो, यो हेलोजेन हो, यो नोबल ग्यासेस हो, त्यो कुराहरू मिलाइयो। त्यसै गरी नयाँ इलिमेन्ट्सहरूलाई पनि त्यहाँनिर राख्ने व्यवस्था मिलाइयो। ओके, यहाँसम्म केही क्वेसन छ भने सोध। यहाँसम्म तिमीहरूलाई केही क्वेसन छ भने सोध। ओके, अब थोरै पिरियड र ग्रुपको बारेमा पढौँ। हामी मोडर्न पिरियडिक टेबल अनुसारै हेर्छौँ। यहाँनिर जम्मा पिरियड, पिरियड भनेको मैले होरिजेन्टल भनेको थिएँ, हेर त। यदि पिरियडको कुरा गर्ने हो भने यहाँ कतिवटा पिरियड छ? यो एउटा हाइड्रोजन हिलियम भएको एउटा पिरियड, यो दोस्रो पिरियड, यो तेस्रो पिरियड, यो चौथो, यो पाँचौँ, यो छैटौँ, यो सातौँ पिरियड, भनेपछि जम्मा जम्मी 7वटा पिरियड छ। अब सर यो तल पनि त छ नि त, यो जुन 57 देखि 71 सम्म छ यो यहीँनिर पर्छ र यो 89 देखि 103 सम्म चाहिँ यहाँनिर पर्छ। तर अब किन त्यहाँनिर राखियो त भन्दाखेरि एउटा कुरा त टेबल यसले गर्दाखेरि धेरै लामो हुन्थ्यो हो, यदि त्यो सबै इलिमेन्ट्सहरू इन्क्लुड गर्ने हो भने टेबल झन् लामो हुन जान्थ्यो है।
अर्को कुरा भनेको यिनीहरूको चाहिँ एफ ब्लक इलिमेन्ट्सहरू भनेर भनिन्छ। जस्तै 1 र 2 लाई तिमीहरूको सामान्यतः के भनिन्छ? पी ब्लक भनेर भनिन्छ, एस ब्लक भनेर भनिन्छ है, यसलाई एस ब्लक भनेर भनिन्छ। यो 3 देखि 12 कोलाई डी ब्लक भनेर भनिन्छ, यो 13 देखि 17 कोलाई पी ब्लक भनेर भनिन्छ र यो ल्यान्थेनाइड र एक्टिनाइड्सहरूलाई चाहिँ एफ ब्लक एलिमेन्ट्सहरू भनेर भनिन्छ सामान्यतः। हो त दुईटा कुरालाई मध्यनजर गरेर चाहिँ त्यसलाई तल राखेको। एउटा त टेबल धेरै लामो हुन्छ, अर्को कुरा एफ ब्लक एलिमेन्ट्सहरू छुट्याएर राख्न पाऊँ भन्ने कुराले चाहिँ मिलाएर राखिएको हो। ओके, यो भयो। 7वटा पिरियड छ। सबैभन्दा सानो पिरियड भनेको पिरियड नम्बर 1, सबैभन्दा छोटो पिरियड पिरियड नम्बर 1 हो, ठिक छ। सबैभन्दा लामो पिरियड भनेको पिरियड नम्बर 6 र 7, ठिक छ। 55 देखि जुन त्यहाँ आएको छ 86 सम्म र 87 देखि 118 सम्म, त्यहाँनिर यो सबैभन्दा के हो त लामो पिरियडहरू हो। सबैभन्दा छोटो फर्स्ट पिरियड हो हाइड्रोजन र हिलियम भएको। त्यसपछि सबैभन्दा लामो पिरियड भनेको चाहिँ 6 र 7 नम्बरको पिरियडहरू सबैभन्दा लामो छ। अब ग्रुप्सको कुरा गर्दाखेरि अब यहीँबाट हेरौँ, 18वटा ग्रुप्स छ, तिमीहरूले थाहा पाइसक्यौ, ठिक छ। 18वटा ग्रुप्सहरू छ। ओके, अब सुरुमा थोरै ग्रुप्सको बारेमा भनौँ कि ल, अब भ्यालेन्स इलेक्ट्रोन्स भनेको तिमीहरूलाई हेर, भ्यालेन्स इलेक्ट्रोन भनेको तिमीहरूलाई थाहा छ नि है। भ्यालेन्स इलेक्ट्रोन भनेको तिमीहरूलाई थाहा छ नि हो? थाहा छ भ्यालेन्स इलेक्ट्रोन भनेको?
Yes sir.
थाहा छ।
Yes sir.
Okay, अब मानौ आउटर मोस्ट सेलमा एउटा इलेक्ट्रोन छ भने त्यसलाई लुज गर्न सजिलो हुन्छ कि गेन गर्न सजिलो हुन्छ?
Yes sir.
लुज गर्न।
लुज गर्न।
दुईवटा छ भने
लुज।
लुज गर्न।
तिनवटा छ भने
लुज गर्न।
लुज गर्न।
लुज गर्न, चारवटा छ भने
साझेदारी।
गेन गर्न।
जे पनि हुन सक्छ, लुज गर्न पनि सक्छ, गेन गर्न पनि सक्छ, तर सामान्यतः यिनीहरूले चाहिँ कोभ्यालेन्ट बोन्ड बनाउँछ त्यो बेलामा। अब 5वटा 6वटा 7वटा छ भने गेन गर्न सजिलो हुन्छ हो। 5 6 7 छ भने त गेन गर्न सजिलो हुन्छ। अब 8 भयो भने गेन गरिराख्नु परेन केही पनि, होइन। अब भ्यालेन्सी भनेको तिमीहरूको 1 देखि 4 सम्म जान्छ, अनि फेरि 4 देखि 3, 3 देखि 2, 2 देखि 1 अनि 0 हुन्छ हो। हेर त, भ्यालेन्सी भनेको अब एउटा मात्रै इलेक्ट्रोन छ भने त्यो एउटा इलेक्ट्रोन लुज गर्छ, यसको भ्यालेन्सी 1 भयो। दुईटा इलेक्ट्रोन छ भने दुईटा इलेक्ट्रोन लुज गर्छ, भ्यालेन्सी 2 भयो। तिनवटा इलेक्ट्रोन छ भने भ्यालेन्सी 3 हुन्छ, तिनवटा इलेक्ट्रोन लुज गर्छ। चारवटा छ भने त्यो चारवटै लुज गर अथवा चारवटै गेन गर भने भ्यालेन्सी 4 नै भयो। ओके, त्यसपछि जब पाँचवटा इलेक्ट्रोन हुन्छ यसलाई त तिनवटा गेन गर्न सजिलो हुन्छ पाँचवटा लुज गर्ने भन्दा, भनेपछि भ्यालेन्सी 3 भयो। छवटा इलेक्ट्रोन छ भने यसलाई दुईटा गेन गर्न सजिलो हुन्छ, भ्यालेन्सी 2 भयो। सातवटा छ भने उसलाई एउटा गेन गर्न सजिलो हुन्छ नि त सातवटा लुज गर्नुभन्दा, भनेपछि भ्यालेन्सी 1 भयो। अब आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन छ भने त कुरै भएन, होइन? आउटरमोस्ट सेलमा आठवटा इलेक्ट्रोन छ भने त कामै भएन। ओके, अब अर्को कुरा यहाँ है, जेनरली जब तिमीहरू पिरियडमा यता हिँड्छौ नि, लेफ्टदेखि राइटसम्म जान्छौ भनेको यो डिरेक्सनमा जान्छौ, तिमीहरूको भ्यालेन्स इलेक्ट्रोनहरू बढ्दै जान्छ क्या। यो कुरा तिमीहरूले हेर्न सक्छौ। यो लिथियमको भ्यालेन्स इलेक्ट्रोन एउटा, बेरिलियमको दुईवटा, बोरोनको कतिवटा हुन्छ? Hydrogen, helium, lithium, beryllium, boron पाँचवटा, यो चारवटा हो, ए सरी बोरोनको hydrogen, helium, lithium, beryllium, boron तिनवटा, अनि यो चारवटा, यो पाँचवटा, छवटा, सातवटा, आठवटा हो। भनेपछि जब तिमीहरू लेफ्ट टु राइट जाँदो रहेछौ तिमीहरूको भ्यालेन्स इलेक्ट्रोन बढ्छ हो। तिमीहरूले इलेक्ट्रोनिक कन्फिगरेसन बनाएर हेर्न सक्छौ यसको कि भ्यालेन्स इलेक्ट्रोन के हुँदै जान्छ त बढ्दै जान्छ। जब तिमीहरू पिरियडमा जब तिमीहरू कुनै पनि पिरियडमा लेफ्टदेखि राइटसम्म जान्छौ तिमीहरूको भ्यालेन्स इलेक्ट्रोन बढ्छ। लिथियमको आउटरमोस्ट सेलमा एउटा मात्र इलेक्ट्रोन हुन्छ, बेरिलियमको दुईवटा, बोरोनको तिनवटा, कार्बनको चारवटा, नाइट्रोजनको पाँचवटा, अक्सिजनको छवटा, फ्लोरिनको सातवटा र नियोनको आठवटा हुन्छ। कुरा क्लियर छ यो?
कुरा क्लियर छ तिमीहरूलाई?
Yes sir.
कुरा क्लियर छ। तिमीहरूले एउटा कुरा के बुझ्यौ त, जब तिमीहरू लेफ्टदेखि राइटसम्म जान्छौ तिमीहरूको के हुने रहेछ त, भ्यालेन्स इलेक्ट्रोनको नम्बर बढ्दै जाने रहेछ। अब पहिलो कुरा तिमीहरूलाई कहिलेकाहीँ सोधिने कुरा भनेको के हुन्छ भने, जब तिमीहरू कुनै पिरियडमा लेफ्टदेखि राइटसम्म जान्छौ, जब तिमीहरू कुनै पिरियडमा लेफ्टदेखि राइटसम्म जान्छौ तिमीहरूको एटोमिक साइजमा कस्तो चेन्ज आउँछ भनेर सोधिदिन सक्छ। ओके, एटोमिक साइज भनेको चाहिँ कस्तो हुन जान्छ भने, मानौ कुनै एटमको सेन्टरदेखि न्युक्लियसदेखि आउटर मोस्ट सेलसम्मको रेडियसलाई एटोमिक साइज भन्न सकिन्छ। ओके, मानौ यो तिमीहरूको न्युक्लियस भयो रे, यो तिमीहरूको सबैभन्दा आउटर मोस्ट सेल भयो रे। अब यो न्युक्लियसदेखि यहाँसम्मको जुन डिस्टेन्स अथवा रेडियस आउँछ यसलाई हामी के भन्छौँ, एटोमिक साइज भन्छौँ, अर्धव्यास। न्युक्लियसदेखि सबैभन्दा बाहिरको भ्यालेन्स सेलसम्मको जुन दूरी हुन्छ त्यसलाई नै एटोमिक साइज भनेर भनिन्छ। अब क्वेसनमा के सोधिन्छ भने, जब तिमीहरू लेफ्टदेखि राइटसम्म मुभ गरिरहेको छौ भने कुनै पिरियडमा जब तिमीहरू लेफ्टदेखि राइट हिँड्छौ त्यति बेला एटोमिक साइज के हुन्छ भनेर सोधिदिन सक्छ। त्यति बेला एटोमिक साइज के हुन्छ, डिक्रिज हुन जान्छ। जति बेला तिमीहरू लेफ्टदेखि राइटसम्म जान्छौ एटोमिक साइज के हुन जान्छ त, डिक्रिज हुँदै जान्छ। सर यो कसरी हुन्छ त? सुरुमा म तिमीहरूलाई यो बुझाउँछु अनि त्यसपछि यसको यो थ्योरिटिकल एक्सप्लेनेसन, अलिकति एक्स्ट्रा थ्योरिटिकल एक्सप्लेनेसन छ, त्यसपछि त्यो कुरा दिउँला। मानौ यसलाई बुझ्नको लागि यो लिउँ, lithium, beryllium, boron, carbon, nitrogen, यो पाँचवटा लिउँ है। लिथियम, बेरिलियम, बोरोन, कार्बन र नाइट्रोजन, यो कुरा लिउँ। मैले यहाँ तिमीहरूलाई देखाउँछु, प्रोटोनको नम्बर देखाउँछु अनि आउटर मोस्ट सेलमा देखाउँछु। लिथियममा तिमीहरूको 3वटा प्रोटोन हुन्छ, +3, र आउटर मोस्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन। बेरिलियमको कति हुन्छ त? हाइड्रोजन, हिलियम, लिथियम, बेरिलियम, बेरिलियमको 4वटा हुन्छ। आउटर मोस्टमा, आउटर मोस्ट सेलमा तिमीहरूको 2वटा इलेक्ट्रोन हुन जान्छ। बोरोनको कतिवटा हुन्छ? 5वटा हुन्छ। आउटर मोस्ट सेलमा 3वटा इलेक्ट्रोन हुन्छ। कार्बनको 6वटा हुन्छ। आउटर मोस्ट सेलमा
4।
आउटर मोस्ट सेलमा कतिवटा हुन्छ? 4वटा। नाइट्रोजनको 7वटा हुन्छ। आउटर मोस्ट सेलमा कतिवटा हुन्छ? 5वटा। यो आउटर मोस्ट सेल। अब हेर यहाँ एउटा कुरा, जेनेरल्ली यो lithium, beryllium, boron, carbon, nitrogen जुन छ यिनीहरूको आउटर मोस्ट सेल भनेको यो सबै कुन सेल हो थाहा छ? एल सेल। यो पनि एल सेल, यो पनि एल, यो पनि एल, यो पनि एल, यो पनि एल। यति कुरा देख्छौ? हेर त यहाँनिर कतिवटा इलेक्ट्रोन छ यसको, यहाँ ठ्याक्कै भित्र 2वटा इलेक्ट्रोन छ। यहाँनिर कतिवटा इलेक्ट्रोन छ? 2वटा हो, लिथियम, बेरिलियम। त्यसै गरी यहाँनिर कतिवटा इलेक्ट्रोन छ? 2वटा के सेलमा। त्यसै गरी यहाँनिर 2वटा इलेक्ट्रोन, यहाँनिर पनि 2वटा इलेक्ट्रोन हो। भनेपछि हामी सबै एल सेलसँग डिल गरिरहेको छौँ, हो कि होइन?
Yes sir.
हो। अब यहाँ हेर, एक तरिकाले हेर्दा सुरुमा हामीले अरू केही गरेनौँ भने यिनीहरूको सबैको डिस्टान्स सेम सेम जस्तो रहेछ, सबै यस्तै हुन्छ पिरियडमा है। फेरि मानौँ यहाँनिर तिमीहरू के सेलसँग काम गर्छौ, यहाँ एल सेल, यहाँ यम, यहाँ एन, अनि यसरी नै बढ्छ। यहाँनिर जाँदाखेरि तिमीहरू एन के सेल, सरी, यहाँ मानौ यो यहाँ गयो भने तिमीहरू यम सेलसँग काम गरिरहेको हुन्छौ। ओके, यहाँ जाँदाखेरि यम सेलसँग काम गरिरहेको हुन्छ तिमीहरूले। एउटै सेलको भनेको ब्यालेन्स इलेक्ट्रोनहरू एउटै सेलमा जस्तो टाइपको हुन्छ। अब यहाँ हेर, यो भित्र त पोजिटिभ चार्ज छ, मैले न्युट्रोन किन देखाएन भने न्युट्रोनले तान्ने ओर्ने काम गर्दैन नि त, न्युट्रल हुन्छ। अब हेर त यहाँ यो भित्रको प्रोटोनले त यो बाहिरको जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोनलाई भित्र तान्छ कि तान्दैन? तान्छ, तान्छ।
तान्छ।
अब तिमीहरूलाई के थाहा छ भने तिमीहरूले तीनवटा इलेक्ट्रोनले यो इलेक्ट्रोनलाई भित्र धेरै फोर्सले तान्ला कि यो चारवटा इलेक्ट्रोनले यसलाई तान्ला?
चारवटा।
यसलाई यो चारवटा इलेक्ट्रोनले यसलाई जति फोर्स लाउँछ यसलाई पनि त्यति नै फोर्स लाउँछ है, सबैलाई बराबरी मात्रामा फोर्स लाउँछ। यो कुलम ल भनेर भनिन्छ, क्लास 11 मा तिमीहरूले पढ्छौ। यो सबैलाई बराबर मात्रामा फोर्स लाउँछ। अब पोजिटिभले नेगेटिभले एट्र्याक्ट गर्दा गरिरहेछ, एट्र्याक्ट गर्यो भने त प्रोटोन इलेक्ट्रोनहरू भित्र छिर्छ कि छिर्दैन? छिर्छ हो, छिर्छ कि छिर्दैन?
Yes sir.
छिर्छ। अब सबैभन्दा धेरै फोर्स लिथियम भन्दा बेरिलियममा धेरै फोर्स हुन्छ, बेरिलियम भन्दा बोरोनमा, बोरोन भन्दा कार्बनमा, कार्बन भन्दा नाइट्रोजनमा हो। यो पनि हुन्छ कि हुँदैन?
हुन्छ सर।
अब जसले सबैभन्दा धेरै फोर्स लाउँछ त्यसले यो इलेक्ट्रोनलाई सबैभन्दा नजिक तान्छ कि तान्दैन? तान्छ। भनेपछि सेन्टरबाट त्यो आउटरमोस्ट सेलमा सबैभन्दा कम डिस्टेन्स कुनमा हुन्छ होला यहाँ मध्ये?
नाइट्रोजन।
Very good. किनभने यो सबैलाई तानेर त उसले सबैभन्दा नजिक तान्छ नि त, किनभने फोर्स धेरै छ। भनेपछि जब जब तिमीहरू पिरियडमा हेर त, यहाँ म लेफ्ट टु राइट हिँडिरहेको छु, भनेपछि त यहाँ लेफ्ट टु राइट हिँड्दाखेरि एटोमिक साइज डिक्रिज भयो कि भएन?
भयो।
भयो। कुरा बुझियो नि होइन? एटोमिक साइज डिक्रिज भयो। अब जेनरली यो पहिलो पोइन्टले त्यही कुरा नै भन्न खोजिरहेको छ। प्रोटोनको नम्बर बढ्छ, धेरै प्रोटोन भइसकेपछि इलेक्ट्रोनलाई त्यसले धेरै नजिकसम्म तान्न सक्छ, किनभने फोर्स धेरै हुन्छ, जसकारण एटोमिक साइज घट्न थाल्छ। ठिक छ। अब जेनरली अर्को कुरा यहाँ सिल्डिङ इफेक्ट भनेर भनिरहेको छ। सिल्डिङ इफेक्ट भनेको चाहिँ के हुन्छ भने, मानौ यो जुन यहाँको इलेक्ट्रोनहरू छ नि, एल के सेलको इलेक्ट्रोन, यो के सेलको इलेक्ट्रोनले थोरै लफडा गर्छ क्या, यसले यो प्रोटोनको फोर्सलाई केही मात्रामा काटिदिन्छ, यसले फोर्सलाई केही मात्रामा काटिदिने काम गर्छ, किनभने यो पनि भित्र आउँछ र यसले यसलाई बाहिर ठेली पनि रहेको हुन्छ। इलेक्ट्रोन इलेक्ट्रोन त के हुन्छ, रिपल्सन हुन्छ। भनेपछि यसले गर्दाखेरि बाहिरको इलेक्ट्रोनलाई ठेल्ने काम पनि गरिरहेको हुन्छ, जसकारण चाहिँ इफेक्ट काटिने सम्भावना हुन सक्छ। तर यसमा यो सिल्डिङ इफेक्ट जेनेरल्ली देखिँदैन। किन त भन्दाखेरि, किनभने सेलको नम्बरै चेन्ज भएको छैन क्या। हेर त, हामीले के सेल र एल सेलमा मात्रै काम गर्यौँ, के सेल र एल सेलमा मात्रै काम गर्यौँ। अब के सेलमा इलेक्ट्रोनको नम्बर चेन्ज भएको छैन भनेपछि हामीले जति जति उता जान्छौँ त्यसले खासै फरकै पार्दैन। अब काटिनु पर्ने मात्र त काटि नै हाल्छ, तर त्यसले फरक पार्दैन। त्यही भएर चाहिँ इलेक्ट्रोनहरू नजिकै तान्न सकिन्छ। तिमीहरूले सिल्डिङ इफेक्ट भनेर लेख्नु पर्दैन, तिमीहरूले जस्ट के लेख्ने, जब जब हामी लेफ्ट टु राइट हिँड्छौँ पिरियडमा के हुन जान्छ त, लेफ्ट टु राइट हिँड्दाखेरि के हुन जान्छ, प्रोटोनको नम्बर बढ्छ। प्रोटोनको नम्बर बढिसकेपछि के हुन जान्छ त, इलेक्ट्रोनहरू चाहिँ नजिक नजिक आउँछ, एटोमिक रेडियस घट्न जान्छ भन्ने कुरा हो। अब यदि तिमीहरू प्र्याक्टिकल्ली डेटा हेर्छौ भने यस्तो डेटा हुन्छ। हेर त, लिथियमको एटोमिक रेडियस अथवा एटोमिक साइज 152 पिकोमिटर हो, बेरिलियमको 112, यो चाहिँ एक्सपेरिमेन्टली मेजर गरेको। अब नियोनको हेर 38, फ्लोरिनको हेर 50, हामी कहाँसम्म पुगेका थियौँ, नाइट्रोजनसम्म पुगेका थियौँ, नाइट्रोजनको 65, घट्दै घट्दै आइरहेको छ। अब अर्को कुरा, मेटालिक क्यारेक्टर र नन मेटालिक क्यारेक्टर, म यो बुझाइदिन्छु, यहाँ थ्योरिटिकल्ली पढ्ने काम तिमीहरूको है। मेटालिक क्यारेक्टर र non metallic character. Metallic character भनेको चाहिँ हेर सिम्पली बुझ्दाखेरि जुन तत्त्वले इलेक्ट्रोन चाहिँ लुज गर्न सक्छ, जुन तत्त्वले इलेक्ट्रोन लुज गरेर धनात्मक आयोन बनाउन सक्छ भनेको पोजिटिभ आयोन, जसले लुज गर्छ, जसले इलेक्ट्रोन लुज गर्छ उसले त पोजिटिभ बनाउँछ, किनभने सुरुमा पोजिटिभ र नेगेटिभको नम्बर बराबर हुन्छ, तर एउटा इलेक्ट्रोन पनि लुज गर्यो भने पोजिटिभ धेरै नेगेटिभ थोरै हुन्छ, भने चाहिँ पोजिटिभ हुन्छ। जसले चाहिँ इलेक्ट्रोन लुज गरेर पोजिटिभ आयोन, जसलाई केटायन भनिन्छ, त्यो बनाउन सक्छ, त्यसलाई चाहिँ मेटालिक तत्त्व अथवा मेटालिक क्यारेक्टर भनिन्छ। नन मेटालिक क्यारेक्टर भनेको चाहिँ इलेक्ट्रोन गेन गर्न खोज्ने, नेगेटिभ आयन बनाउने। सामान्यतः जति पनि मेटल्सहरू छन् तिनीहरूसँग मेटालिक क्यारेक्टर हुन्छन्। जस्तै ग्रुप 1, ग्रुप 2 र ग्रुप 3 देखि 12 जुन यो alkali metals, alkaline earth metals र ट्रान्जिसनहरू छन्, यिनीहरूले सामान्यतया लुज गर्छन् र पोजिटिभ आयन बनाउँछन्। र नन मेटल्सहरूले चाहिँ के गर्छ त? सामान्यतया इलेक्ट्रोन गेन गरेर नेगेटिभ बनाउँछ। अब मेटालिक क्यारेक्टर के हुन्छ भने लेफ्टदेखि राइटसम्म जाँदाखेरि घट्छ र नन मेटालिक क्यारेक्टर बढ्छ। मेटालिक क्यारेक्टर घट्छ, नन मेटालिक क्यारेक्टर बढ्छ। कसरी? यहाँ हेर। अब हामीले के भन्यौँ यहाँनिर भर्खरै भन्दाखेरि यो नाइट्रोजनमा यो बाहिरको जुन इलेक्ट्रोन छ यसमा यो प्रोटोनले एकदमै धेरै फोर्स लगाइरहेको हुन्छ, हो? हुन्छ कि हुँदैन? हुन्छ। भनेपछि यो भ्यालेन्स सेलमा भएको इलेक्ट्रोनलाई बाहिर निक्लिन सजिलो हुन्छ कि गाह्रो हुन्छ भन त?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। भनेपछि यसलाई इलेक्ट्रोन गेन गर्न सजिलो कि लुज गर्न सजिलो?
गेन।
गेन गर्न सजिलो, किनभने यो इलेक्ट्रोनहरू त्यत्तिकै छुटेर जाँदैन। अब यसभन्दा यसलाई गेन गर्न अलिकति कम समस्या छ, यसलाई भन्दा यसलाई गेन गर्न अलिकति कम समस्या छ, यसलाई भन्दा अब सबैभन्दा गेन गर्न सजिलो यसलाई छ, किनभने फोर्स कम छ। हेर त, त्यही भएर तिमीहरूको के छ, जति जति तिमीहरू लेफ्ट टु राइट जान्छौ तिमीहरूको इलेक्ट्रोन लुज गर्न त्यति नै गाह्रो हुँदो रहेछ, हो? जति जति तिमीहरू लेफ्ट टु राइट जान्छ इलेक्ट्रोन लुज गर्न त्यति नै गाह्रो हुन्छ, किनभने भ्यालेन्स सेलमा फोर्स एकदमै ज्यादा लागिरहेको हुन्छ। भ्यालेन्स सेलमा फोर्स एकदमै ज्यादा लागिरहेको हुन्छ। भनेपछि लेफ्ट टु राइट जाँदाखेरि तिमीहरूको नन मेटालिक क्यारेक्टर बढ्यो कि बढेन? इलेक्ट्रोन गेन गर्ने टेन्डेन्सी बढ्दो रहेछ, हो? बुझ्यो कुरा? बुझ्यो?
Yes sir.
भनेपछि मेटालिक क्यारेक्टर घट्दै जान्छ। इलेक्ट्रोन गेन गर्ने क्यापासिटी बढ्नु भनेको त इलेक्ट्रोन लुज गर्ने क्यापासिटी घट्नु हो, अब्भियस कुरा हो। त्यसैले जब तिमीहरू बायाँदेखि दायाँमा जान्छ पिरियडमा मेटालिक क्यारेक्टर घट्छ, नन मेटालिक क्यारेक्टर बढ्न जान्छ। मेन कुरा यही नै लेख्ने हो, यहाँ पनि त्यही नै लेखेको छ। ओके, अब रियाक्टिभिटीको कुरा छ। रियाक्टिभिटीको कुरा गर्दाखेरि चाहिँ यहाँनिर के छ त भन्दाखेरि एउटा पिरियडमा हेर्ने हो भने मेटलको रियाक्टिभिटी घट्दै जान्छ, नन मेटलको बढ्दै जान्छ। कुरा त्यही हो क्या। किन त मेटलको रियाक्टिभिटी किन घट्दै जान्छ? अरे मेटल हुन छोडिरहेको छ नि त। जति जति हामी लेफ्टदेखि राइटमा जान्छौँ मेटालिक क्यारेक्टर घटिरहेको छ, नन मेटालिक क्यारेक्टर बढिरहेको छ। भनेपछि त अभियसली मेटलको रियाक्टिभिटी घट्दै जाने नै भइहाल्यो नि। मेटालिक नेचरै लुजै गर्न मानिरहेको छैन पिरियडमा। जति जति हामी लेफ्ट टु राइट जाँदैछौँ इलेक्ट्रोन लुजै गर्न मानिरहेको छैन, मेटालिक क्यारेक्टर घटिरहेको छ। मेटालिक क्यारेक्टर घट्नु भनेको के? रियाक्टिभिटी घट्नु। र त्यसको ठ्याक्कै उल्टो जति बेला हामी लेफ्ट टु राइट जान्छौँ इलिमेन्ट त झन् झन् नन मेटल हुँदै गइरहेको छ, भनेपछि रियाक्टिभिटी बढ्दै गइरहेको छ। हो, सिम्पल कुरा छ। अब अर्को छ आयोनाइजेसन एनर्जी। यसलाई नेपालीमा त के भन्छ मलाई थाहा छैन, आयोनाइजेसन ऊर्जा नै भन्ने होला। आयोनाइजेसन एनर्जी भनेको चाहिँ जुन भ्यालेन्स सेल छ, भ्यालेन्स सेलबाट एउटा इलेक्ट्रोन निकाल्नु पर्यो भने जुन एनर्जी लाग्छ त्यसलाई नै के भनिन्छ? आयोनाइजेसन एनर्जी भनिन्छ। ठिक छ। आयोनाइजेसन एनर्जी भनेको मानौ कुनै इलेक्ट्रोनलाई त्यसको आउटरमोस्ट सेलबाट निकाल्नु पर्यो भने जति एनर्जी लाग्छ त्यसलाई चाहिँ के भनिन्छ त? Ionization energy. अब आयोनाइजेसन एनर्जी यहाँ हेर। अब तिमीहरू मलाई भन त, लिथियमको आउटरमोस्ट सेलवाला इलेक्ट्रोनलाई निकाल्न सजिलो हो कि बेरिलियमको?
लिथियम।
किन?
सर किनकि त्यसलाई प्रोटोनले कम फोर्सले तानिरहेछ।
यस, अब यहाँ हेर, त्यही कुरा आयो कि अरू यहाँ जति जति हामी लेफ्ट टु राइट जान्छौँ यो प्रत्येक इलेक्ट्रोनलाई लाग्ने फोर्स बढ्दै गइरहेको छ क्या, प्रोटोनबाट बढ्दै गइरहेको छ। भनेपछि यिनीहरूलाई झन् धेरै फोर्सले तानिरहेको छ भन्नुको मतलब त यसलाई निकाल्नको लागि त झन् धेरै फोर्स चाहियो कि चाहिएन? झन् धेरै एनर्जी खर्च गर्नुपर्छ कि पर्दैन? त्यसैले जति बेला तिमीहरू लेफ्टदेखि राइटमा मुभ गर्छौ, जति बेला तिमीहरू लेफ्टदेखि राइटमा मुभ गर्छौ कुनै पनि पिरियडको, त्यति बेला आउटर मोस्ट इलेक्ट्रोनलाई निकाल्न झन्झन धेरै एनर्जी लाग्छ। भनेपछि आयोनाइजेसन एनर्जी पनि बढ्दै नै जान्छ भन्ने कुरा हो। जस्तै यहाँ दिएको छ है, केजी पर मोल, सोडियमलाई 496 लाग्छ भने हेर त, क्लोरिनलाई 1251 लाग्छ, बढ्दै गइरहेको छ। क्लियर छ कुरा? मेन कुरा यिनीहरू नै हो पिरियडमा हेर्नुपर्ने। सातवटा पिरियड छ। पहिलो पिरियड सबैभन्दा सानो पिरियड हो। अनि यो पिरियड अनुसार, एटोमिक साइज अनुसार के हुन्छ? Atomic size, atomic radius, ionization energy, reactivity, electropositivity, electronegativity, यो कुराहरू। त्यसपछि आउँछ ग्रुप। ग्रुपमा जेनरली 18वटा ग्रुप छ। ग्रुपमा जेनरली 18वटा ग्रुप छ। ओके, ग्रुपमा के के छ त? 18वटा ग्रुप छ। 18वटा ग्रुपमा यहाँ हेर, अब 18वटा ग्रुपमा केही केहीको स्पेसल नाम छ। जस्तै यो ग्रुप वानलाई अल्काली मेटल्स भनेर भनिन्छ। ग्रुप वानलाई अल्काली मेटल्स। ग्रुप टूलाई के भनिन्छ? अल्कलाइन अर्थ मेटल्स भनेर भनिन्छ ग्रुप टूलाई। यो ग्रुप थ्रीदेखि जुन ग्रुप 12सम्म छ, यस्तोलाई के भनिन्छ? ट्रान्जिसन मेटल्स भनेर भनिन्छ। त्यसै गरी यो ग्रुप 17लाई हेलोजेन्स भनेर भनिन्छ। ग्रुप 17लाई हेलोजेन्स र यो ग्रुप 18लाई के भनिन्छ? Noble gas. जम्मा जम्मी 18वटा ग्रुप यहाँनिर छ। जुन जुन तिमीहरूले एउटै कलर टाइपको जस्तो देखिरहेको छौ, जेनरली तिनीहरू एउटै ग्रुपमा पर्ने एलिमेन्ट्सहरू हो। ओके, तिनीहरू जेनरली एउटै ग्रुपमा पर्ने एलिमेन्ट्सहरू हो। भनेको तिनीहरूको जब ग्रुप्समा पर्छ नि, यिनीहरूको धेरैभन्दा धेरै गुणहरू, प्रपर्टिजहरू मिल्छ। भनेको hydrogen, lithium, sodium, potassium, rubidium, caesium, francium, यो अल्काली मेटल्सहरू हो क्या। यिनीहरू सबै अल्काली मेटल्सहरू हुन्। यिनीहरूले वाटरसँग रियाक्ट गर्यो भने, जस्तै लिथियमले लिथियम हाइड्रोक्साइड, सोडियमले सोडियम हाइड्रोक्साइड, पोटासियमले पोटासियम हाइड्रोक्साइड यसरी बनाउँछ। बेरिलियम, अब अल्कलाइन अर्थ मेटल्स किन भनेको त भन्दाखेरि यिनीहरू चाहिँ अर्थको सर्फेसमा पाउने मेटल्सहरू हुन् क्या। बेरिलियम, म्याग्नेजियम, क्याल्सियम, स्ट्रोन्टियमहरू यिनीहरू सबै अर्थको सर्फेसमा आनन्दले पाउने मेटल्सहरू हुन्। ओके, अब यसमा पनि हामीले चाहिँ के हेर्नु पर्यो त भन्दाखेरि सर्वप्रथम एटोमिक साइज। एटोमिक साइज के हुन जान्छ भन्ने कुरा, एटोमिक साइज के हुन जान्छ। अब यहाँनिर यसको सिम्पल इक्जाम्पल लिउँ। यो कुनको लिउँ त? एउटा हाइड्रोजनको लिउँ, एउटा लिथियमको लिउँ, एउटा सोडियमको लिउँ, एउटा यहाँ पोटासियमको लिउँ, यति चारवटाका लिउँ। हाइड्रोजनको भित्रपट्टि एउटा प्रोटोन हुन्छ र आउटर मोस्ट यो एउटा इलेक्ट्रोन। लिथियमको हाइड्रोजन हिलियम लिथियम 3 भयो, यहाँ दुईवटा इलेक्ट्रोन, यहाँ एउटा इलेक्ट्रोन। सोडियमको कति हुन्छ? 11 भनेपछि प्लस 11 हुन्छ। यहाँनिर दुईवटा, त्यसपछि आठवटा, 1 2 3 4 5 6 7 8, अनि लास्टली एउटा हुन्छ। पोटासियमको कति हो? पोटासियमको 19, यहाँ प्लस 19 हुन जान्छ। यहाँ दुईवटा, यहाँ आठवटा, 10वटा, त्यसपछि फेरि आठवटा, अनि लास्टमा एउटा। अब यसमा के सेल मात्रै छ, यसमा के र यल सेल छ, यसमा के यल र यम सेल छ, यसमा के एल एम एन छ। अब यहाँ हेर त, तिमीहरूको एटोमिक साइज के भइरहेको छ यहाँनिर?
इन्क्रिज भइरहेको।
इन्क्रिज भइरहेको छ, किनभने सेलको नम्बर बढिरहेको छ क्या हो। प्रोटोनको नम्बर पनि बढिरहेको छ, प्रोटोनको नम्बर नबढेको होइन, तर प्रोटोनको नम्बर बढे सँगसँगै इलेक्ट्रोनको नम्बर पनि त्यही आधारमा बढिरहेको छ क्या। एउटा एउटा सेल थपिँदाखेरि त आठ आठवटा इलेक्ट्रोन थपिरहेको छ, जसले गर्दाखेरि यो प्रोटोनले पिरियडमा जस्तो इफेक्ट देखाउँथ्यो त्यस्तो इफेक्ट देखाउन सक्दैन क्या। यो एक्स्ट्रा इलेक्ट्रोन जुन थपिएको छ, के हुन जान्छ त? यसले गर्दाखेरि एटोमिक साइज, सरी, यसले गर्दाखेरि इलेक्ट्रोनको प्रभावलाई घटाइदिन्छ, सरी, प्रोटोनको प्रभावलाई घटाइदिन्छ। भनेपछि जति जति तिमीहरू ग्रुपमा तल तल जान्छौ होइन, टप टु बटम जान्छौ अथवा अप टु डाउन जान्छौ, तिमीहरूको के हुने रहेछ? एटोमिक साइज बढ्दै जाने रहेछ। हो कुरा क्लियर?
एटोमिक साइज बढ्दै जान्छ। ओके, यति कुरा क्लियर भयो सबैजनालाई?
Yes sir.
Okay, अब अर्को क्वेसन। त्यसो भए मलाई यो भन, यिनीहरूको मेटालिक क्यारेक्टर चाहिँ के हुन्छ होला? बढ्छ कि घट्छ? मेटालिक क्यारेक्टर के हुन्छ होला?
बढ्छ।
यस, किन बढ्छ?
एटोमिक साइज।
सर किनकि तिनीहरूको लुज गर्ने क्षमता बढ्दै जान्छ।
अब के भयो त यहाँ भन्दाखेरि एटोमिक साइज बढ्यो, एटोमिक साइज बढ्यो, एटोमिक साइज बढिसकेपछि अब यो इलेक्ट्रोन त जति टाढा छ, यो इलेक्ट्रोन जति टाढा छ यसमा लाग्ने फोर्स त्यति नै कम हुन्छ।
इलेक्ट्रोन।
भनेपछि यसमा लाग्ने फोर्स त्यति नै कम हुन्छ भन्नुको मतलब के हो? यो इलेक्ट्रोनहरू त सजिलै लुज हुन सक्छ। भनेको हाइड्रोजन भन्दा लिथियमले सजिलै इलेक्ट्रोन लुज गर्न सक्छ, लिथियम भन्दा सोडियमले गर्न सक्छ, सोडियम भन्दा पोटासियमले गर्न सक्छ। यसको मतलब यहाँनिर के भयो त? इलेक्ट्रोपोजिटिभिटी अथवा मेटालिक क्यारेक्टर बढ्यो। यसको अपोजिटमा नन मेटालिक क्यारेक्टर घट्ने रहेछ। यो फेरि सबैमा लागू हुन्छ। मानव यो हेलोजेनमा पनि जति जति तिमीहरू तल जान्छौ तिमीहरूको के हुन जान्छ? नन मेटालिक क्यारेक्टर घट्दै जान्छ र मेटालिक क्यारेक्टर बढ्दै जान्छ। तर यसमा चाहिँ अलिकति बेग्लै हुन्छ, किनभने यिनीहरू नन मेटल्सहरूले त जसले सजिलै इलेक्ट्रोन गेन गर्न सक्छ त्यो धेरै नन मेटालिक हुन्छ। अब यहाँ हेर त, भनेपछि हाइड्रोजन भन्दा लिथियमले सबैभन्दा सजिलै इलेक्ट्रोन गेन गर्न सक्छ, लिथियम भन्दा सोडियम, सोडियम भन्दा पोटासियम, पोटासियम भन्दा रुबिडियम, सिजियम भन्दा फ्रान्सियम। भनेपछि यहाँनिर फ्रान्सियम सबैभन्दा रियाक्टिभ रहेछ, यहाँनिर रेडियम सबैभन्दा रियाक्टिभ छ। किनभने मेटल्सहरूमा जसले सजिलै इलेक्ट्रोन लुज गर्न सक्छ त्यो नै हाइली के हुन्छ? मेटालिक हुन्छ, हाइली रियाक्टिभ हुन्छ। तर यो टेबलमा हेर, fluorine, chlorine, bromine, iodine, astatine यो छ। अब यो त नन मेटल हो। नन मेटलमा जसले सबैभन्दा सजिलै इलेक्ट्रोन गेन गर्न सक्छ त्यो हिरो हो। अब तिमीहरूले टेबलमा भनिसक्यौ कि जति जति हामी तल जान्छौँ यो इलेक्ट्रोनहरूलाई तान्ने फोर्स कम कम हुँदै जान्छ। भनेपछि त यहाँ पनि त्यही हो। यसको मतलब फ्लोरिनले क्लोरिन भन्दा राम्ररी इलेक्ट्रोन गेन गर्न सक्छ हो कि होइन? फ्लोरिनले क्लोरिन भन्दा मजाले इलेक्ट्रोन गेन गर्न सक्छ, किनभने आउटरमोस्ट सेलमा झन् राम्ररी फोर्स लाउन सक्छ नि त हो फ्लोरिनले, हो। भनेपछि यो नन मेटलहरूको केसमा चाहिँ जति जति तल जान्छौँ रियाक्टिभिटी घट्दै जान्छ, किनभने उनीहरू जति सजिलै गेन गर्न सक्छन् रियाक्टिभिटी त्यति राम्रो हो। नन मेटलको केसमा रियाक्टिभिटी तलदेखि माथि जाँदा घट्छ, मेटलको केसमा तलदेखि सरी माथिदेखि तल आउँदा रियाक्टिभिटी बढ्दै जान्छ। Case close. अब आयोनाइजेसन एनर्जीको कुरा गर्नु पर्यो भने के हुन्छ? हाइड्रोजनको आउटरमोस्ट सेलमा भएको इलेक्ट्रोनलाई निकाल्न सजिलो कि पोटासियमको?
हाइड्रोजन।
हाइड्रोजनको निकाल्न सजिलो
पोटासियमको।
पोटासियमको नि, किनभने पोटासियमदेखि यहाँसम्मको डिस्टेन्स कति थोरै छ, धेरै छ। हाइड्रोजनको थोरै छ, पोटासियमको धेरै डिस्टेन्स छ। भनेपछि त यसलाई यसले लुजली बाइन्ड गरेको छ, धेरै टाइटली बाइन्ड गरेको छैन, त्यही भएर यसलाई किक आउट गर्न सजिलो हुन्छ। तर यहाँनिर हाइड्रोजनवालामा फोर्स धेरै हुन्छ, किक आउट गर्न गाह्रो हुन्छ। भनेपछि माथिदेखि तल जाँदा आयोनाइजेसन एनर्जी पनि घट्दै नै जाने रहेछ है। आयोनाइजेसन एनर्जी पनि के हुँदै जान्छ? घट्दै घट्दै जान्छ केटाकेटी हो, घट्दै घट्दै जान्छ। ओके, यहाँनिर यहाँ लेखाएको छ हेर, आयोनाइजेसन एनर्जी के भइरहेको छ? Lithium, sodium, potassium, rubidium, caesium, फ्रान्सियममा घट्दै घट्दै गइरहेको छ। ओके, कुरा यही नै हुन जान्छ। ओके, अब यहाँनिर position of different types of elements in periodic table छ र यिनीहरूको प्रपर्टिज छ है, यिनीहरूको प्रपर्टिज छ। हाइड्रोजन ग्रुप 1 पिरियड 1 मा छ, यसको प्रपर्टिजहरू छ। अल्काली मेटल्सहरू ग्रुप 1 मा पर्छ, यिनीहरू सामान्यतः हाइली रियाक्टिभ हुन्छ, यिनीहरूले अल्काली बनाउँछ भन्ने कुरा थाहा भइसक्यो है। र यिनीहरूलाई स्टोर गर्दाखेरि चाहिँ केरोसिनहरू जस्तोमा राखेर स्टोर गरिन्छ, पानीमा राख्यो भने पड्किन्छ। तिमीहरूले क्लास 11मा साइन्स पढ्दाखेरि पहिलो एक्सपेरिमेन्ट गर्छ, अब तिमीहरूले स्कुलमै गरिसक्यौ कि, तर त्यस्तो गर्यो भने के हुन्छ? बुडुम ब्लास्ट हुन्छ, बुझ्यौ? त्यही भएर केरोसिनसँग चाहिँ रियाक्ट गर्दैन, केरोसिनमा राखिन्छ। तिमीहरूले सोडियम मात्रैलाई यसो हावामा राख्यौ भने नि सोडियम आफै जल्छ क्या हावासँग रियाक्ट भएर, बुझ्यौ नि? पानीमा पनि राख्नु हुँदैन, पड्किन्छ त्यो बल्ब। ओके, सफ्ट हुन्छ, साइनी हुन्छ, low melting point, strong base बनाउँछ, low ionization energy, low electronegativity। अर्को हुन्छ अल्कलाइन अर्थ मेटल, यिनीहरू पनि रियाक्टिभ हुन्छ, तर सोडियम यो ग्रुप 1 जस्तो रियाक्टिभ हुँदैन, ठिक छ? यो कुरा छ, प्रपर्टिजहरू हेर। त्यसै गरी ग्रुप 3 देखि 12 सम्मकोलाई ट्रान्जिसन मेटल्सहरू भनेर भनिन्छ। यस्तोलाई किन ट्रान्जिसन मेटल्सहरू भनेको भन्दाखेरि नि यिनीहरूले चाहिँ भेरिएबल भ्यालेन्सी बनाउँछ क्या। तिमीहरूले एउटा स्टेटमेन्ट पढेको छौ नि, all alkalis are bases but all bases are not alkalis भनेर पढेको छ?
Yes sir.
हो, त्यो जुन अल्कालिज होइनन् नि, वाटर इनसोलुबल बेसेस, जुन वाटरमा सोलुबल हुने बेस छैन तिनीहरूलाई के भनिन्छ? वाटरमा सोलुबल हुने बेसलाई अल्काली भनिन्छ, वाटरमा इनसोलुबल हुने बेसलाई बेस भनिन्छ। सामान्यतः ग्रुप 1 र ग्रुप 2 ले अल्काली बनाउँछ, तर यो ग्रुप 3 ले के बनाउँछ? वाटर इनसोलुबल बेसेसहरू बनाउँछ, वाटरमा सोलुबल हुँदैन यिनीहरू। जेनरली ग्रुप 3 देखि ग्रुप 12 का हुन्, यिनीहरूको भेरिएबल भ्यालेन्सी हुन्छ, high melting point, high boiling point, good कन्डक्टरहरू हुन्छ। र जुन मेटल्सहरूको हामी काम गर्छौँ सामान्यतः सबै कामहरू यहीँनिर आउँछ, मेलिएबल, डक्टाइल, म्याग्नेटिक प्रपर्टिज, यो कुराहरू चाहिँ यहीँबाट आउने हुन्छ। त्यसै गरी अर्को छ ल्यान्थेनाइड र एक्टेनाइड्स। ल्यान्थेनाइड्स भनेको चाहिँ यो 57 देखि 71 मा पर्छ, रियाक्टिभ हुन्छ र यिनीहरू चाहिँ रेडियो एक्टिभ हुन्छ। रेडियो एक्टिभ भनेको यिनीहरूले चाहिँ विकिरणहरू निकाल्छ, रेडिएसनहरू निकालिरहन्छ। ओके, यिनीहरूको प्रपर्टिजहरूको बारेमा अहिलेसम्म सोधेको छैन। ल्यान्थेनाइड्स कहाँदेखि कहाँसम्म पर्छ, एक्टेनाइड्स कहाँदेखि कहाँसम्म पर्छ भन्ने कुरा मात्रै यिनीहरूले सोधिएको छ अहिलेसम्म है। यिनीहरूको क्वेसनहरूको बारेमा कुरा गर्दा अहिलेसम्म त्यति मात्रै सोधिएको छ। एक्टिनाइड्सहरूको पनि केही सोधिएको छैन। यिनीहरू रेडियो एक्टिभ हुन्छन्, यिनीहरू इलिमेन्ट 89 देखि 103 मा पर्ने गर्छन् भन्ने कुरा छ। नन मेटल्सहरू छ, एउटा छ क्याल्कोजेन्स। क्याल्कोजेन्सहरूमा जेनरली क्याल्कोजेन्सहरू भनेको चाहिँ बर्निङ हुने क्या। क्याल्कोजेन्स भनेको के हो त? बर्न गर्ने, जल्नेहरूलाई चाहिँ क्याल्कोजेन्सहरू भनेर जेनरली भनिन्छ। यो ग्रुप 16 मा पर्ने क्याल्कोजेन्सहरू हो। प्रपर्टिजहरू अहिलेसम्म आएको छैन, तिमीहरूले स्टडी गर्न मन छ भने स्टडी गर्दा हुन्छ, अहिलेसम्म प्रपर्टी सोधेको छैन है। त्यसै गरी ह्यालोजेन्स, ह्यालोजेन्सहरू भनेको चाहिँ जुन फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यिनीहरू छ, यिनीहरूलाई ह्यालोजेन्सहरू भनेर भनिन्छ। ओके, यिनीहरूलाई के भनिन्छ त? ह्यालोजेन्स भनेर पनि भनिन्छ, ठिक छ। ह्यालोजेन्स यिनीहरूले चाहिँ जेनरली के बनाउँछ त? स्ट्रोङ एसिड बनाउँछ, डाइएटोमिक मोलिक्युल्सहरू हो, ठिक छ। डाइएटोमिक मोलिक्युल्सहरू जेनरली यिनीहरू हुन जान्छ, ठिक छ। र ह्यालोजेन्स चाहिँ किन भनेको त सर तिमीहरू भन्छौ भन्दाखेरि यिनीहरूले चाहिँ नुन बनाउने यिनीहरू हुन् क्या, साल्ट फर्मर भनेर चाहिँ ह्यालोजेन्स भन्न खोजेको हो। यिनीहरूले चाहिँ मेटलहरूसँग रियाक्ट भएर चाहिँ साल्ट बनाउँछ, त्यही भएर यिनीहरूलाई ह्यालोजेन्सहरू भनेर भनेको। जस्तै अब यहाँनिर क्लोरिनहरू चाहिँ डिसइन्फेक्सन सेनिटेसनमा युज हुन्छ, फ्लोरिन भनेको टुथपेस्टहरूमा युज हुन्छ, आयोडिन भनेको थाइरोइडहरूको लागि युज हुन्छ, ब्रोमिन भनेको चाहिँ आगो लाग्यो भने त्यसलाई निभाउनको लागि काम दिन्छ। नोबल ग्यासेसहरू भनेको यिनीहरू केहीसँग केहीमा पनि रियाक्सन गर्दैन, काम छैन। मोनोएटोमिक ग्यास जस्तो तिमीहरूको लाइटिङ बल्बहरू हुन्छ नि, त्यो बल्बहरूमा युज गर्ने भनेको चाहिँ सामान्यतः नोबल ग्यासेसहरू हो। यसमा पनि अहिलेसम्म प्रपर्टिजहरू अहिलेसम्म सोधेको छैन, प्रपर्टिजहरू दिएको छ। मेटलोइड्सहरू भनेको चाहिँ यही ग्रुपमा पर्छ भनेर भन्न सकिँदैन, तर यो बोरोनदेखि एस्टाटिनमा जुन पर्छ त्यो चाहिँ मेटलोइड्सहरू हो। जस्तै यहाँनिर हेर त, यो बोरोन, सिलिकोन, यो जुन हरियो हरियो छ नि, यो हरियो हरियो जति सबै के हुन् त? मेटलोइड्सहरू हुन्। यिनीहरूले मेटल्सको जस्तो पनि प्रपर्टिज देखाउँछ, नन मेटल्सहरू जस्तो पनि के देखाउँछ त, यिनीहरूले प्रपर्टिजहरू चाहिँ देखाउन जान्छ। ओके, मेटलोइड्सहरूले त्यो हुन्छ। अब यिनीहरू चाहिँ सामान्यतः हामीले सेमी कन्डक्टर डिभाइसहरू भन्छौँ नि, अहिले हाम्रो जति पनि TV, radio, computer, laptop, mobile चलिरहेको छ, यो मेटलोइड्सहरूकै बदौलत चलिरहेको छ सबै। मेटलोइड्स थिएन भने यो केही पनि हुन सक्दैन थियो। अब यस्तो किन हुन्छ भन्ने कुराहरू चाहिँ जेनेरल्ली यदि तिमीहरू हेर्न चाहन्छौ भने सेमी कन्डक्टर डिभाइसेसहरूको बारेमा पढ्न सक्छौ। पिएन जङ्सन डायोडहरू भनेर भन्छ है, यो पिएन जङ्सन डायोडहरूको बारेमा पढ्न सक्छौ। त्यो पिएन जङ्सन डायोडको बारेमा पढ्दाखेरि किन मेटलोइड रोज्यो त, किन मेटल रोजेन भन्ने कुराहरू तिमीहरूले बुझ्छौ त्यहाँनिर। ओके, ग्रुप र पिरियडको मैले डेफिनेसनहरू राखिदिएको छ, डिफ्रेन्सेसहरू, यो कुराहरू हेर्न सकिन्छ। ओके, अब तिमीहरूको होमवर्क भनेको चाहिँ तिमीहरूलाई भोलि मैले सोध्ने पहिलो टास्क, टाइम पनि सक्यो, मैले तिमीहरूलाई सोध्छु यो एस ब्लक एलिमेन्ट्सहरूको बारेमा म सोध्छु, एसपिडिएफ ब्लक एलिमेन्ट्सहरूको बारेमा म सोध्छु केही कुराहरू, ठिक छ। जस्तै यो यसलाई एस ब्लक भनेको के हो, पी ब्लक भनेको के हो, डी ब्लक भनेको के हो, एफ ब्लक भनेको के हो, त्यो कुराहरू म सोध्छु। जसलाई पनि म सोध्न सक्छु, सबैले पढेर आउने। दोस्रोमा तिमीहरूलाई मैले सोध्ने भनेको चाहिँ अफबाउ प्रिन्सिपल, एकचोटि यसको 10-15 मिनटको कुनै भिडियो हेरेर आउने। अफबाउ प्रिन्सिपल भनेको के हो, के रहेछ भन्ने कुरा 10-15 मिनटको भिडियो हेर्ने। भोलि हामी यसको बारेमा चर्चा गर्छौँ। अब 7:30 भइसक्यो है, अर्को क्लास सुरु हुन लाग्यो होला।